यता हेर न, बन्दीपुरेमा चाहिँ उनी चाहिँ मसँग। Welcome back to my channel. Just आजको भिडियोमा तपाईँलाई स्वागत गर्न चाहेँ र अहिले चाहिँ आफ्टर लङ टाइम पछि, कति टाइम भनेपछि त्यही समथिङ 4-5 दिनपछि नै आएँ म चाहिँ। भ्लग चाहिँ मैले गरेँ किनकि भ्लगै गर्न झ्याउ लाग्ने चल्दा जताततै हेरौँ मेरै बारेमा कुरा काटिरहेको जताततै के कमेन्टमा है यो साला मुरी हुन्थ्यो रिप यहाँ ऊ यस्तो पाजी चोर्न गएको थियो भनिरहेको थिएँ कि। अनि जे होस् मलाई चाहिँ खुसी लाग्यो कमेन्ट पढेर है, खुसी लाग्यो मलाई त, किनकि होइन अब जे होस् देशको बारेमा नराम्रो सोच्ने मान्छे पनि रहेछन् के। त्यो राम्रोको लागि गरेँ नगरेँ त्यो आफ्नो ठाउँमा छ। मैले है गल्ती गरेको मैले महसुस गर्छु किनकि यो मैले चाहिँ गरेको कसैले भन्नु पर्दैन क्या। अनि खर्च सर्च पुरै यताउता कसैले पनि गरेन, घरैबाट गरेको, त्यही भएर कुरा काट्नु त्यो भिडियो राख्नु पर्ने कुरा छैन है। एटिट्युड भएर भन्नु नभन्नु होला फेरि होइन। जे होस् मलाई चाहिँ कतिपयको कमेन्ट देख्दाखेरि साला चोरहरू यताउता भन्दा कस्तो झ्याउ लाग्ने कि म एटिट्युडै देखाइदिन्छु कि म उहाँहरूको अगाडि त। तपाईँहरूको मलाई माया गर्ने मान्छेको त म त फेरि राम्रो हो नि त, फेरि राम्रो भन्नाले पनि माफ माग्छु नि त, मैले त गल्ती गरेको भनेर। अनि जे होस् त्यही हो। अनि कमेन्टहरू यताउता आइरहेको थियो क्या, धेरै आइरहेको थियो। अनि त्यही भएर चाहिँ मैले खासै भ्लग गर्न मनै नलाग्ने क्या यार। सोसियल मिडिया चलायो यता मेरै गाली गरेछन् उता मेरै गाली, अब त नेपालमा त नम्बर 1 गाली खानु पर्ने यार। अनि अहिले चाहिँ म बाटोमै छु कि बाटो भ्लग हानेको भनौँ न अब। अनि अहिले चाहिँ म यत्तिकै फेरि हार्थो फेरि यत्तिकै टक्क बाइकमा हो नि त, फेरि त्यो हाम्रो आफ्नै कहाँ हो, मलाई त्यस्तो लाग्दैन होइन। नर्मलै कपडा लगाए पनि हुन्छ, चेत्तिएको त छैन कि, त्यही पनि राम्रै छ। जस लाएर अहिले चाहिँ म यहाँ साथीको वेट गरिरहेको छु, साथी चाहिँ यहीँबाट आउँछ नि। जे होस् अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ अब मिलाएर बुझौँ न कहाँ मलाई बिर्सेँ, हार्थोक सरी हार्थोक जान लागेको थिएँ। अनि के भयो भन्दाखेरि हाम्रो चाहिँ भैली आयो, भैली खेल्ने भने हामीले प्लान बनाइरहेको थियौँ। फेरि त्यो मेरो बाबै कमेन्ट पढो भनेर सिरियस भयो, ए ऊ त सुसाइड हुन्न, त्यो चाहिँ अब दुई चारजना नरुचार हुन्छ र मेरो त कति छन् कति नि त माया गर्ने मान्छे त होइन, आफ्नै आमा अब सर्वप्रथम त। अनि ऊ चोर नाका आयो। अनि त्यही त अहिले हामीले चाहिँ भैलोको लागि के गर्न, भैलोको लागि जे होस् डेक यताउता गर्न जान लाग्यौँ कि बुझ्न। सर नमस्कार, आज घुमाउँछ नयाँ हेलमेट हो आज घुमाउन नि फेरि अब कहिले अब हम डेक कसका थाहा कि नि?
भरतको काठमा अरे अनि मन्दिरमा
अँ अँ ल सोधौँ लाग्यो, सोधौँ, टेन्सन नगर नि तिमी है, म पैसा हाल्छु भन्ने के। हेर्नु न नरोकिकन जाउला है फेरि, कति हल्को हुन्छ यार यो 150 फेरि। ल जाउँ आनन्द है, फेरि अर्को हात पनि झुन्ड्यान गरेर होला है।
मेरो बाइक कहाँ गयो?
मेरो ग्यारेजमा बनाउँदै हो यार। हजुर सर।
छिटजाम कि क्यामेराम्यान?
जाम न यसो सर्भिस हानेको हानौँ कि।
ल हाम्रो चाहिँ अब भैलोको प्लानहरू पुरै है, कहाँ उठिरहेको यार, बस्ने यहाँ प्लानहरू बनिरहेको छ।
मैले खोज्दिउँ। फाइनली हाम्रो भैलीको प्लान चाहिँ बनिसक्यो होइन,
त्यही हो हाम्रो चाहिँ होइन 4 करोडको अब बन्छ
भनेपछि तिमीले 2 करोड समात्छौ, मैले
2 करोड। ल
त्यही हो है। त चाहिँ सिजन चाहिँ अब त्यो भइहाल्यो, सिजनले नाच साच सिक्न परेन, सिजन माइकिङ भए त साइड उसमा बस होइन, चामल
1 करोड।
सिजन
सामल यताउता हुन्छ। अब सुभाष भनेको पैसा सैसा यताउता गर्न जान्छन्,
सन्चै छौ
अब डान्स
बाबु?
डान्स पनि हुन्छ, डान्स पनि हुन्छ, डान्स पनि हुन्छ के
केटाहरू छैन नि त।
मेरो नाम लेख्छ
पैसा। सुजन चाहिँ पैसा है यो,
अब उनी भाइ चाहिँ कपाल डान्स
यिनी चाहिँ कपाल,
म चाहिँ चामल है, चामल।
भएपछि
यिनको
चामल बोक्ने ऊ मेरो असिस्टेन्ट, मेरो
चुप भन्नु।
म चाहिँ
असिस्टेन्ट,
त बवाल हुन्छ त।
छुट्याउने भने
डान्स सिकाउने मान्छे चाहिँ हाम्रो
यता देखा
म हिरो या साइड हो।
मै हो।
म चाहिँ चामल बोक्ने हो।
ल हाम्रो चाहिँ अहिलेको टार्गेट भनेको हाम्रो कति
यिनीहरू दुइटा, तिमी र म हो क्या।
25 करोड
होइन, धेरै गफ नहानौँ यहाँ,
65 करोडको टार्गेट छ, 60मा झऱ्यो भने बाले छैन।
ल हाम्रो 60 ल 60,000
60 त हान्नै पर्छ कि
60 त 1 लाख त हान्ने भयो। 5
यताउता गर्ने
1
दिनसम्म गएपछि त 1 लाख त
1
लाख रुपियाँ
हान्ने
लाख त अलि
सपना नदेखे हुन्छ।
अनि पुग्न सक्ला।
त्यो अब जस्ट सक्ला, अब त्यो अब एडजस्ट भइहाल्छ।
सोराठी नाचेपछि त पुग्छ।
अन गरिदियो कि त्यसले।
अन गरिदिएको झन्।
ए मैले गरेको थिएन, म त गाडी गर्न लाग्यो। ल त्यही हो। ल हाम्रो चाहिँ प्लानहरू चाहिँ जे होस् हामी बसेर यति गरेको होइन, 1 2 3 4 5 6
बाई।
बिचरा त रुन लाग्ला।
यत्र बेर बसेर नामै नलिने क्या।
हाँसो लाग्थ्यो कि मैले यिनको रियाक्सन हेर्न लाग्यो कि मैले।
तिमीले केही भन्न भाइ?
ल त्यति हाम्रो चाहिँ यिनको त यिनको त केही भन्नु परेन।
यिनलाई केही भन्न पर्दैन, यिनको जिम्मा म लिन्छु कि त अब छोडिदियो न।
यिनलाई के भन्नु परेन के, यिनलाई
ल सबैले आफ्नो भनाइ राख्यो। ल अब
यिनको जिम्मा के
भन्न पर्यो
लेख्ने भयो।
ओइ
आफ्नो आफ्नो धारणा।
सिर्फ और सिर्फ कपाल डान्स।
ल ल यहाँ सुन, सबैले जिम्मा लेख्यो हाम्रो। ल टोटल यताउता खर्च गर्दाखेरि ल इस्टिमेट हाम्रो 16,000 आयो न।
16,000
धेरै धेरै भनेको, धेरै भनेको ल हाम्रो 16,000 आउँछ होइन इस्टिमेट।
यिनको नि त जिम्मेवारी हो कि डेक हामी दुइटाको डेक छ नि त फेरि।
त्यसपछि अरू आएको पैसा हामीले अलिकति चाहिँ कसैलाई डोनेट गर्ने भन्ने सोच छ।
त भाइ बन्द गर्दा यार।
डोनेट मलाई गर कि म यस्तो बिरामी छु नि त।
तिमी त मुला आफै हानेको कुरा।
पहिला उठाम त्यहाँबाट गरम लाग्यो तिनीहरू सोच
के हान्ने?
हामीले अलिकति डोनेट जति
उठाउन पहिला डोनेटको कुरा भन्ने त छँदैछ नि। ल हाम्रो चाहिँ अहिले स्कुलमा बसेर प्लानहरू चाहिँ यता बनिसक्यो। हामीले चाहिँ तानसेनतिरै जाने भन्ने प्लान बनाइसक्यौँ।
भन जाम कि हिँड।
हामी यहाँ चान्चुने खेलिन्न, डेक पनि भव्य भव्य ठुलो दिनकै 1000 रुपियाँ तिरेर हामीले चाहिँ जे होस् गराएछौँ। दामी खेलिन्छ कि खेलिसकेपछि चान्चुने होइन। यो रोनी सुनारको गाउँ हो कि यो चाहिँ सबलाई मैले चाहिँ ए म साँच्चै यहाँ यता किन गइरहेको म
उताको रुम लिऊ, यहाँ तलको रुम लियो।
उता पिसा फेर्न जाने अरे, हिँड्न
होइन यहाँ होइन कि
पिसाब त यतै ए
उताको हो, उता परको हो।
ओके
रुम पनि हेरौँ न कौन हो। ल रुम हेरौँ खै यिनीहरूले के गरिरहेछन् के।
हिँड आउन, यहाँ यस्तो काम छ कि हाम्रो।
हामी 7 एक्स तल थियो कि
म पनि थिएँ नि त त्यहाँ त्यो भाइ, त्यो प्लानमा त म पनि छु नि भाइ, डान्स सिक्ने प्लानमा त साइको हान्छ।
कौनुको डान्स गर्ने
ल अब
तिमी दुइटाले पैसा लुट्ने प्लान गरेर आयो क्या।
भाइ म हो नि त फेरि यहाँ त मेरो को जान्छु कि पैसा त फेरि तिमीले मैले खाम्ला हो क्या
यो नराख है, यो नराख, तिनीहरूले देख्यो भने
होइन मजा। ए अँ त्यो पनि हो, हामीले सर्टमा गरौँ न के हो सर्टीमा है।
त्यो सट्टीमा के
ल हाम्रो स्कुल चाहिँ यो हो। अब हामी चाहिँ डान्स सिक्ने भनेर हामी चाहिँ जस्तो यहाँ हामीले यहीँ चाहिँ खुलाउनु पर्छ कि यो हामी पढेको थियौँ नि पहिला 9-10 के, यो चाहिँ खुलाउनु पर्छ क्या हामीले। अच्छा यस्तो के हो यो, डरै लाग्दछ त यार। छुट्याइदिउँ नि यसलाई, पहिला छुट्याउनु न कि के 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 यसको मैले कहानी त सुने हो धेरै नै। त्यही त। अनि good morning everyone, this is the next day. र अहिले चाहिँ म यतै गाउँतिरै छु कि यो चाहिँ यो यताउता गरियो। अनि बाइक चाहिँ अब अझै बनेको छैन, हिजो गयो हेर्नु यसो, अनि बाइक चाहिँ अझै बनेको छैन, अझै सामानहरू आएको थियो अरे। अनि त्यो क्र्याङ हो कि के भने घुमेन भनेर भर्खरै फोन गर्नु भएको थियो क्या। त्यही भएर ल ठिक छ दाइ, अब 2-4 दिन लाग्छ भने अब भन्ने कुरा गरे हो। अनि त्यही त अब अहिले चाहिँ म यता आएको थिएँ कि, अनि अब चाहिँ खानासाना खाएर अब चाहिँ हाम्रो डान्स सिक्नको लागि जाँदैछौँ। अनि जे होस् एक्साइट छौँ, हामी कहाँ जान्छौँ के जान्छौँ त्यो चाहिँ सबै भ्लगमा अपडेट दिइरहेको हुन्छु। त्यो चाहिँ तपाईँले माइन्ड नगरिकन हेरिदिनु होला। साथ सपोर्ट माया भन्ने छुट्टै कुरो छ। त्यही हो। ल अब चाहिँ म खानासाना खाएर अनि भेटौँला है त।
होइन यस्तो अहिले आउनु पर्दैन कि यस्तो सिजनले होस्टिङ तिम्रो त भिडियो नगरेको
यसले हो क्या मलाई फोन दिएको।
बल्ल यस्तो गर्ने तिमीले पछाडिबाट कसैको आयो अलिकति जोसले गरेर।
सो गाइज हामी चाहिँ डान्स सिक्न लागेको, डान्स।
हाम्रो चाहिँ अब यता नाचसाच भइसक्यो। हाम्रो चाहिँ साथीभाइहरू यहाँ छन्। यिनीहरू चाहिँ हाम्रो पार्टनर भन्नाले डान्समा खिच्ने। हेलो नमस्ते नमस्ते। यिनी चाहिँ लालाजी, यिनी चाहिँ के अरे बन्दीपुरेमा यता यता हेर न, बन्दीपुरेमा चाहिँ उनी चाहिँ मसँग, उनी चाहिँ छुट्टै छ।
नमस्ते।
सुभाष चाहिँ खै ढाल्न छैन खासै, नदेखाए पनि हुन्छ सुभाषलाई। ल त्यही हो हाम्रो चाहिँ भयो। ल यस्तो गराउनु त भैलोको लागि हात चाहिँ मेरो यस्तैको यस्तै भयो। जो हामीले राम्रो नाप्नुपर्छ। हजुर हजुर ल कस्तो गर्ने टिकटक बनाएको खै टिकटक हो क्या टिकटक
खै हामीलाई सो गाइज हामी डान्स सिकेर आइयो, तर डान्स एउटा आएन।
आएन। यसलाई चाहिँ निकालिदिएको डान्सबाट झ्याउ लाग्यो। बेबो
भोलि 1 बजे हाम्रो हाफ टेनमा पनि आउने पछाडि।
हाफ टेनमा पछाडि आऊ होइन, तिमीहरूको भोलि छिटै हुन्छ के, तिमीहरूको ढिलो हुन्न।
हुन्न कि यिनीहरूको ट्युसन पढ।
अहिले चाहिँ म यस्तो ब्ल्याङ्केटै भित्रबाट गर्दै यार, किनकि अब त पाल्पामा त जाडो भइसक्यो नि त, यो यतिको मन्टो निकालेर सुत्ने भने त बहुत जाडो हुन्छ के। त्यही भएर चाहिँ ल अहिले चाहिँ अब डान्स सान्स पनि सिकेर आइयो। ए हात के कस्तो छ भनेर सोध्नु होला फेरि, अहिले चाहिँ जे होस् ठिकै छ है, त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन तपाईँहरूले। अनि त्यही हो, अहिले चाहिँ अब डान्स सान्स सिकेर आइयो, मैले पनि नाचेको थियो। अनि त्यो चाहिँ अब म नाचेको चाहिँ भोलि देखाउँछु कि म अनि नाचेछ जे होस् भोलि देखाउँछु। आजको लागि चाहिँ यति नै भयो। तपाईँलाई के कस्तो लाग्यो? Thanks for watching my video. So यति भन्दै आजको लागि म बिदा हुन चाहेँ। हस्, बाई बाई।